आज हामी यो फन्डामेन्टल कन्सट्यान्टको बारेमा कुरा गर्छौँ है। फन्डामेन्टल कन्सट्यान्टहरू धेरै हुन्छन्, हामीले स्कुलदेखि नै, हाई स्कुलदेखि नै हामीले पढाएका हुन्छौँ। न्युटन्स लज अफ ग्राभिटेसन, त्यहाँ ग्राभिटेसनल कन्सट्यान्ट छ। त्यस्तै हामीले क्रमशः केमिस्ट्रीमा पनि थुप्रै फन्डामेन्टल कन्सट्यान्टहरू पढाएका हुन्छौँ। जब जब हामी चाहिने एटमिक स्ट्रक्चरहरू पढ्न थाल्छौँ त्यसपछि धेरै फन्डामेन्टल कन्सट्यान्टहरू त्यहाँनिर आइपुग्छ है। इन्ट्रेस्टिङ कुरा के छ भने यो धेरै फन्डामेन्टल कन्सट्यान्टहरूलाई यसरी देखेर रिचर्ड फेनम्यानले एकदमै उहाँ पजल हुनुभयो र उहाँले के सोच्नुभयो भने, उहाँले सोच्न थाल्नुभयो किन चाहिने नेचरले यति धेरै फन्डामेन्टल कन्सट्यान्टहरू प्रोभाइड गरेको छ, किनभने सामान्यतया फन्डामेन्टल कन्सट्यान्टहरू थ्योरिटिकली डेराइभ भएर आउँदैनन्, थ्योरीबाट आउँदा रहेनछन्। तिनीहरूलाई मेजर गरिन्छ र तिनीहरू इन्भल्भ भएको थियोरिटिकल फर्मुलाहरू जुन हुन्छ, एक्सप्रेसनहरू हुन्छ, लजहरू हुन्छ, तिनी चाहिँ नि एक्सपेरिमेन्टली भेरिफाई हुन्छ। त्यसैलाई यो हाम्रो नेचरले आफूलाई किन चाहिने फन्डामेन्टल कन्सट्यान्टको रूपमा आफूलाई चाहिने बन्धकी बनाएर राखेको हुन्छ, आफूलाई कैद गरेर राखेको हुन्छ है। किन चाहिने नेचरले आफूलाई चाहिँ फन्डामेन्टल कन्सट्यान्टको फेरि फेरिमा चाहिँ सर्भाइभ गराएको हुन्छ? This is very deep questions. त्यसैमा मैले केही फन्डामेन्टल कन्सट्यान्टमा, पर्टिकुलरली यो फन्डामेन्टल कन्सट्यान्ट फाइन स्ट्रक्चर कन्सट्यान्टमा म कुरा गर्छु आज। अब हामी सबैलाई थाहा छ, फन्डामेन्टल कन्सट्यान्टको कुरा गर्दा सबभन्दा धेरै पपुलर, धेरैले थाहा भएको velocity of light in vacuum हो। आइन्स्टाइनले स्पेसल थ्योरी अफ रिलेटिभिटीबाट के भन्नु हो भने कुनै पनि पार्टिकलको भेलोसिटी सबभन्दा बढ्ता यति हुन्छ है, 29979247458 meter per second. This is the speed of light in vacuum. This is the highest speed for any particles or wave or even for the information. यतिभन्दा बढ्ता स्पिड, सबभन्दा द्रुत गति यो हो भनेर भन्नुभयो, यति नम्बरसम्म आयो है। अब यो अभियसली यो भ्यालु चाहिँ एक्सपेरिमेन्टली चाहिँ विभिन्न मेथडबाट विभिन्न ठाउँहरूमा गरेर आएको हो, कुनै थ्योरीले डेराइभ गरिदिएर यो ठ्याक्कै आएको होइन। तर केही चाहिँ नि यो पर्मिएबिलिटी र पर्मिटिभिटी यो दुईटा पनि तिनीहरू पनि फन्डामेन्टल कन्सट्यान्ट हुन्। तिनीहरूको एक खालको स्ट्रक्चरले चाहिँ लाइटको भेलोसिटी दिन्छ। This is a fundamental constant that exist. हामी के भन्छौँ भने फन्डामेन्टल कन्सट्यान्ट भनेको यो विगतमा पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ, यसको भ्यालु त्यतिकै रहन्छ, यसको भ्यालु बदलिँदैन, यसको भ्यालु चाहिँ फरेभर यति नै रहन्छ, पहिले पनि यतिकै थियो भनेर भन्छौँ। त्यस्तै हामीलाई थाहा छ ग्राभिटेसनल कन्सट्यान्ट, दुईवटा मासको बिचमा जब चाहिने एट्र्याक्सन हुन्छ भनेर न्युटन्स लज अफ ग्राभिटेसन आयो, Newton's laws of universal gravitation पनि आयो। त्यसपछि आइन्स्टाइनले यसलाई मोडिफाई गर्नुभयो आइन्स्टाइन जेनरल थ्योरी अफ रिलेटिभिटीबाट। जे होस्, gravitational constant 6.67430 into 10 to the minus 11 in this MKS unit. यो भ्यालु चाहिँ दुईवटा मासको बिचमा अट्र्याक्सन हुँदाखेरि त्यो ग्राभिटेसनल कन्सट्यान्टले एक्ट गर्छ है। यो पनि एक्सपेरिमेन्टले पत्ता लगायो। These are not derive through the theory, थ्योरीबाट आएका होइनन्। त्यस्तै हामीले थुप्रै पढेका छौँ Planck constant, this is the smallest action of particles of particle wave. अब क्वान्टम मेकानिक्स सुरु भइसकेपछि अथवा भनौँ इनर्जीको फ्लो कन्टिन्युस हुँदैन, प्याकेट प्याकेटमा फ्लो हुन्छ, क्वान्टा फ्लो हुन्छ भन्ने कन्सेप्ट आइसकेपछि प्ल्याङ्क कन्सट्यान्ट आयो है। यसलाई एक्सन भनेर भनिन्थ्यो पहिले, वर्क अफ एक्सन भनेर भनिन्थ्यो, पछि प्ल्याङ्क कन्सट्यान्ट भन्न थालियो। जे होस्, यो पनि एउटा फन्डामेन्टल कन्सट्यान्ट हो। प्ल्याङ्क कन्सट्यान्टको भ्यालु युनिभर्स स्टार्ट हुँदाखेरि पनि यतिकै थियो, पछिसम्म पनि यतिकै भइरहन्छ। This is इन्भ्यारिएन्स भनेको कहिले पनि चेन्ज हुँदैन। यी कन्सट्यान्टहरू, यी भ्यालुजहरू थियोरिटिकली डेराइभ गरेको नभएर एक्सपेरिमेन्टली पाएको भ्यालुजहरू हो। तर यिनीहरू भएको थियोरिटिकल फर्मुलाहरू, लजहरू चाहिँ एक्ज्याक्टली एक्सपेरिमेन्टल सेटिस्फाई गर्छ। त्यस्तै अरू पनि धेरै इन्ट्रेस्टिङ फन्डामेन्टल कन्सट्यान्ट हो, जस्तै भनौँ न एभोगाड्रोज कन्सट्यान्ट। एभोगाड्रोज कन्सट्यान्ट भनेको वान मोल ग्यासमा कति एटम्सहरू हुन्छन् अथवा कति मोलिकुल्सहरू हुन्छन्, त्यो ग्यास कस्तो खालको हो, ठ्याक्कै उत्तिकै हुन्छन्। 6.02214076 into 10 to 23 number, this number per mole, one मोलमा atoms अथवा मोलिकुल्सहरू यति हुन्छन्। त्यस्तै ग्यासेसमा भए ग्यासेसहरूको ग्यासमा कुन ग्यास होस्, हाइड्रोजन, नाइट्रोजन, हिलियम अथवा मिक्सचर अफ ग्यासेस जे होस्, आइडियल ग्यासमा एक्सपेरिमेन्टल भएको हो ओभियसली। त्यो ग्यासेसहरूको एभरेज काइनेटिक इनर्जी र टेम्परेचरको बिचको रिलेसन चाहिँ बोल्टम्यान कन्सट्यान्टले दिन्छ। भनेको it relates energy to the temperature. यो पनि फन्डामेन्टल कन्सट्यान्ट हो, 1.380649। अब यहाँ जति नम्बर डिजिट देखिएको छ नि, त्योभन्दा पछाडिको डिजिटमा चाहिँ एरर बढ्ता छ, यहीँसम्म लक गरिएको छ। So these are the constant locked through various high precision experiments. त्यस्तै अरू अरू पनि थुप्रै कन्सट्यान्ट मैले यहाँनिर एकैचोटि तिनवटा कन्सट्यान्ट देखाएँ। This is for the atomic physics, this is for atom. इलेक्ट्रोनको mass major गरियो एकदमै मिलिकन्स आइल्ड्रप एक्सपेरिमेन्ट र अरू पनि एक्सपेरिमेन्टहरू भए, अहिले पनि धेरै एक्सपेरिमेन्टहरू हुन्छन्, यो भेरिफाई भएको छ। 9.1 into 10 to the minus 31 kg। अब यसलाई एक्ज्याक्ट भन्नुपर्दाखेरि 9.109383701 5 into 10 to the minus 31 kg है। अब 7015 पछाडि कति नम्बर छ भन्ने कुरा अहिले थाहा भएको छैन। भनेको यिनीहरूको चाहिँ सिग्निफिकेन्ट डिजिटसम्म लेखिएको हो, भेरिफाइड नम्बरसम्म है। यिनीहरूको अझै यस पछाडिको चाहिँ इस्युजहरू बाँकी नै छ। यो सबै कुरा फेनम्यानले हेर्नुभयो। जस्तै एलिमेन्ट्री छ, this is very fascinating thing, electronic charge, इलेक्ट्रोनको charge अथवा ए वान पोजिटिभ चार्ज भनेको 1.602 into 10 to the minus 19, 1.602, यसभन्दा पछाडिको करेक्ट नम्बर चाहिँ 602 पछि 17663 4 into 10 to the minus 19। So this is also very important fundamental constant. त्यस्तै आज हामी अहिले बढ्ता इम्फेसाइज गर्न खोजेको चाहिँ यो फाइन स्ट्रक्चर कन्सट्यान्ट हो। यो चाहिँ 1/137 भनेर सिधै भन्छौँ। हाम्रो स्कुलका स्टुडेन्टहरूलाई पनि थाहा हुन्छ 1/137, तर एक्ज्याक्ट भ्यालु चाहिँ 137.035999084 अहिलेसम्मको एक्ज्याक्ट भ्यालु। ओके, यसरी यी फन्डामेन्टल कन्सट्यान्टहरू, जस्तै यो फाइन स्ट्रक्चर कन्सट्यान्टको बारेमा अहिले म डिस्कस गर्छु। यो चाहिँ तिनवटा अरू यहीँनिर भएका कन्सट्यान्टहरू मिलेर बनेको हुन्छ, त्यसको बारेमा अलिकति डिस्कस गर्छु। त्यति मात्रै होइन, अरू पनि थुप्रै फन्डामेन्टल कन्सट्यान्टहरू छन्। जस्तै vacuum permittivity, this is very very important constant है। भनेको एप्सलन not भन्छौँ नि, यो भनेको के भने फ्री स्पेसले अथवा भ्याक्युमले इलेक्ट्रिक फिल्डलाई कति पर्मिट गर्छ भित्र आउन दिनलाई। त्यो पर्मिट गर्ने भ्याक्युमले अथवा फ्री स्पेसले इलेक्ट्रिक फिल्डलाई देखाउने रेस्पोन्सलाई मेजर गरेको प्यारामिटर हो, जुन फराडे पर मिटरमा मेजर गरिन्छ। 8.8584187812 8 into 10 to the minus 12 farad per meter, F per meter. त्यस्तै यो चाहिँ इलेक्ट्रिक फिल्डलाई पर्मिट गर्ने कुरा हो। त्यस्तै म्याग्नेटिक फिल्डलाई पर्मिट गर्ने कुरालाई भ्याक्युम पर्मिएबिलिटी भन्छौँ है, म्यु नट भनेर भन्छौँ। यो चाहिँ 4 pi into 10 to minus 7 newton per ampere square। भनेको यो दुईटा पनि फ्री स्पेसको रेस्पोन्स हो, इलेक्ट्रिक फिल्डप्रति रेस्पोन्स हो अथवा म्याग्नेटिक फिल्डप्रति रेस्पोन्स हो। त्यसको लागि एक्सपेरिमेन्टली डिटरमाइन गरेको कन्सट्यान्टहरू हुन् र यिनीहरूले चाहिँ थेरिटिकल फर्मुलाहरूलाई सेटिस्फाई गरेर हुन्छ। थेरिटिकल फर्मुलाहरूलाई फेरि फर्दर एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ सेटिस्फाई गरेर हुन्छ र यो इन्भर्स थ्योरमबाट, इन्भर्स वेबाट यिनीहरू क्यालकुलेट पनि गरिरहेको छ। खास गरी यो दुईवटा कन्सट्यान्टहरू, vacuum permittivity and vacuum permeability. Okay, Faraday's constant, यो मलाई आइएससी पढ्दा मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो। के लागेको थियो भने वान मोल इलेक्ट्रोन मा कति चार्ज हुन्छ भन्दा 96,400-500 हामीलाई पढाइएको थियो त्यो बेलामा, 96,500 coulomb charge पो हुँदो रहेछ त है, 96,500। त्यसको एक्ज्याक्ट भ्यालु रहेछ 96,485.33289। अब मलाई अचम्म पछि के लाग्यो भने कुलम चार्जेस त फ्र्याक्सनमा नहुनुपर्ने, तर यो इलेक्ट्रोन ग्यासको 1 मोल इलेक्ट्रोनको 96,500 फ्रेक्सनमा पो जाँदो रहेछ है। Okay, so this is called Faraday's constant. त्यसै रेडबर्ग कन्सट्यान्ट छ। यसले चाहिँ नि यो एटममा चाहिँ डिफ्रेन्ट लेभलहरू हुन्छ, डिफ्रेन्ट के सेल, एम सेल, त्यसमा चाहिँ इनर्जी इलेक्ट्रोनहरू एब्जर्ब, इनर्जी एब्जर्ब गर्ने इलेक्ट्रोन जम्प गर्छ, इनर्जी लुज गर्यो भने तल आउँछ, माथि जाने जम्प गर्ने हुन्छ है। अनि त्यसमा त्यो डिफ्रेन्ट लेभलहरूको स्पेसिङहरू इक्वल हुँदैन। त्यसमा वेभलेन्थ इमिसन र एब्जर्प्सन हुन्छ नि, त्यसलाई मेजर गर्ने एउटा वेभलेन्थलाई एटोमिक स्केलमा एटमभित्र वेभलेन्थलाई मेजर गर्ने है। यो प्राइमरीली यो भ्यालेन्स इलेक्ट्रोनको लागि आएको हो, तर यो सबैको लागि वर्क गर्छ। त्यसलाई हामी रेडबर्ग कन्सट्यान्ट भन्छौँ। Okay, so this is for wavelength in an atom. त्यसै स्टिफेन बोल्टम्यान कन्सट्यान्ट यो आएको चाहिँ खास गरी ब्ल्याक बडी रेडिएसनको लागि हो। 1 क्याल्भिन चेन्ज हुँदाखेरि यो कन्सट्यान्टले डिटरमाइन गर्छ पर्फेक्ट ब्ल्याक बडी रेडिएसन। यो एक्सपेरिमेन्टली भेरिफाई भएको एकदमै इम्पोर्टेन्ट एक्सपेरिमेन्ट थियो त्यो बेलामा, अहिले पनि एकदमै इम्पोर्टेन्ट छ। त्यसो अहिलेको लेटेस्ट इन्ट्रेस्टिङ कन्सट्यान्टहरू मैले यहाँनिर राखेँ दुई तिनवटा। एउटा भन्छौँ म्याग्नेटिक फ्लक्स क्वान्टम भनेर भन्छौँ है, फाइ not. यो भनेको सबैभन्दा सानो म्याग्नेटिक फिल्ड पनि क्वान्टाइज हुन्छ। म्याग्नेटिक फिल्डको सानो प्याकेट, सबभन्दा सानो magnetic field, measurable magnetic field कति हुन्छ भन्दा 2.06 into 10 to the minus 15 weber हुन्छ, डब्लुबी हुन्छ, वेबर हुन्छ। It's a very very weak magnetic field. This is the weakest one. This is called magnetic flux quantum. त्यस्तै जोसेफसन कन्सट्यान्ट चाहिँ नि यो वास्तवमा भोल्टेजलाई प्रिसाइज गर्नलाई, ट्युनिङ गर्नलाई फ्रिक्वेन्सीसँग यो इम्पोर्टेन्ट देखिन्छ। तर यो वास्तवमा सुपर कन्डक्टरको केसमा, सुपर कन्डक्टिभिटीमा यो आएको हो। जोसेफसन कन्सट्यान्ट भनेको यति हर्ज, 440, यति धेरै हर्ज 1 भोल्टेजको इक्विभ्यालेन्ट हुन्छ। This is very interesting, hertz equivalent to voltage. त्यस्तै यो एउटा भन क्लिजिङ कन्सट्यान्ट हो। यो चाहिँ नि क्वान्टम हल इफेक्ट अथवा फ्रेक्सनल क्वान्टम हल इफेक्टको एउटा इम्पोर्टेन्ट रेसिस्टेन्स हो। वास्तवमा यति रेसिस्टेन्सले एउटा पर्टिकुलर टाइपको प्रोपर्टिज देखाउँछ है। ओके, त्यस्तै अब लार्ज स्केल स्ट्रक्चरमा पनि मैले दुईवटा कन्सट्यान्ट राखेँ, अरू पनि कन्सट्यान्ट हुन्छ नि। एउटा कन्सट्यान्ट चाहिँ हबल कन्सट्यान्ट हो, भनेको युनिभर्समा जति पनि ग्यालेक्सिजहरू छन्, जति पनि सेलेस्टियल अब्जेक्टहरू छन्, तिनीहरू हामीभन्दा पर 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 गइरहेका छन्। Universe is expanding. अब कुन स्पिडले एक्सपान्ड भइरहेको छ भन्दा यो स्पिडले भइरहेको छ, हबल कन्सट्यान्टले है। This is 70 kilometer per second per mega parsec. 1 mega पार्सेकको size चाहिँ एउटा ब्लक, एउटा इँटा भनौँ, 1 मेगा पार्सेकको एउटा ब्लक चाहिँ 70 किलोमिटर पर सेकेन्डको स्पिडमा गइरहेको छ। Universe is expanding. This is also experimental verify. यसलाई प्रिसाइज गरेको छ अहिले 74सम्म। लेटेस्ट अब्जर्भेसन, बाइसेप अब्जर्भेसनले चाहिँ 74 पोइन्ट समथिङ भन्छ। जे होस्, cosmological constant is very important. यो कन्सट्यान्ट चाहिँ थियोरिटिकली पनि यति त होइन, योसँग नजिकै थियोरिटिकली पनि डेराइभ गरेको छ डिफ्रेन्ट वेहरूबाट। This is the energy of the vacuum in the space. स्पेसमा भएको भ्याक्युमहरूमा this is called dark energy. It's not a dark matter, it's a dark energy. जुन नेगेटिभ प्रेसरले गरेर आउँछ, त्यसलाई मेजर गर्ने कन्सट्यान्ट चाहिँ कस्मोलोजिकल कन्सट्यान्ट हो। यसरी यो बाहेक पनि अन्य थुप्रै कन्सट्यान्ट छन्। पार्टिकल फिजिक्समा कन्सट्यान्टहरू एक्जिस्ट गर्छ है। यति धेरै नेचरले हेर्नु त, नेचरको कुरालाई बुझ्नलाई चाहे त्यो लार्ज स्केल स्ट्रक्चर होस् अथवा एकदमै सानो tiny atomic sub atomic level होस्, त्यहाँनिरको प्रोसेसेसहरू, त्यहाँनिरको बिहेभियरहरूलाई जुन हाम्रो प्रिन्सिपलमा अथवा लमा अथवा प्रोसेसमा जुन खालको अन्डरस्ट्यान्ड भएको छ, त्यो अन्डरस्ट्यान्डमा कन्सट्यान्टहरू इन्भल्भ हुन्छ, प्ल्याङ्क कन्सट्यान्ट इन्भल्भ हुन्छ। त्यस्तै electronic charge, obviously, velocity of light and so on. And also these are permittivity and permeability. These are also very important, not only for the large scale structure, also for this very small scale structure. फेनम्यानले नि सबभन्दा पहिले सबै कन्सट्यान्टहरूलाई घोरिएर हेर्नुभएको फेनम्यानले, रिचर्ड फेनम्यानले है।
उहाँ एकदमै राम्रो फिजिसिस्ट पनि अथवा राम्रो टिचर पनि, असाध्यै राम्रो टिचर। उहाँको लेक्चर्सहरू एभाइलेबल छ युट्युबहरूमा। उहाँले पछिल्लो दिन 1985, 84तिर दिनुभएको थुप्रै लेक्चरहरू त्यो यहाँले सुन्दा हुन्छ। Is a very fascinating, very is like a dancing teacher. उहाँले हरेक कुरालाई चाहिँ एकदम सिम्पलिस्टिक वेमा गाह्रो गाह्रोभन्दा गाह्रो फिजिक्सलाई पनि त्यस्तै बनाउनु उहाँले है। उहाँले यति धेरै कन्सट्यान्टहरू देखेर के भन्नुभयो भने सबभन्दा पहिले त ग्राभिटीकै कुरा गर्नु। I wonder why gravity is very very weak, is 10 to the 39 times weaker than electromagnetism. We just don't know. उहाँ छक्क पर्नुभयो। तर यति विक छ भन्ने कुरा पत्ता लागेको छ नि त नेचरले। यो नेचरले किन चाहिँ नि यति धेरै कुराहरू अनलक गरिरहेछ? अनि उहाँले यो कोटेसन एकदमै फेमस कोटेसन हो। उहाँले युनिभर्सलाई, युनिभर्स लार्ज स्केल स्ट्रक्चरको होस्, स्मल स्केल स्ट्रक्चरको होस्, universe is like a locked safe, बन्द गरेको एउटा तिजोरी हो, सेफ हो। र त्यहाँनिर त्यो तिजोरी खोल्न सकेका छैनौँ हामीले सेफ है। हामीसँग किजहरू चाहिँ छ, त्यो घुम्ने खालको त्यहाँभित्र छिराएर ती किजहरू चाहिँ एप्लिकेबल किजहरू हुन्, तिनीहरू चाहिँ कन्सट्यान्टहरू हुन् भन्नुभयो। Universe is like a locked safe, these constants are the possible keys, but we are still unable to unlock it. हामीले युनिभर्सको तिजोरी अथवा सेफलाई अनलक गर्नै सकेका छैनौँ। त्यहाँभित्र हेर्न सकियो अथवा त्यहाँभित्र बुझ्न सकियो भने सायद यी कन्सट्यान्टहरूको उपादेयता चाहिँ अर्कै किसिमले आउँथ्यो कि है। किन यति धेरै चाहिने बन्देजहरू छन्, लिमिट्सहरू छन्, भ्यालुजहरू छन्? This is really really surprising. जस्तै यो पनि फेनम्यानको कोटेसन हो। उहाँले भन्नुभयो, okay, this is fine, fastest speed is 186,000 miles per second. यति भनेर स्पेसल थ्योरी रिलेटिभिटीमा आइन्स्टाइनले भन्नुभयो, एक्सपेरिमेन्टली भेरिफाई भयो है। लाइटको स्पिड चाहिँ भ्याक्युममा सबभन्दा फास्टेस्ट हुन्छ, योभन्दा फास्ट स्पिड अरूको हुनै सक्दैन भन्नुभयो। फेनम्यानले क्वेसन सोध्नुहुन्छ, why is it that particular speed? यही ठ्याक्कै चाहिँ नि फास्टेस्ट किन भयो? 186,000 नभएर 187 किन भएन, अथवा 185,000 किन भएन? किन ठ्याक्कै यही भ्यालु भयो? त्यसको पछाडि के चाहिँ रहस्य छ है? नेचर्स एन्सर is, फेनम्यानले आफै भन्नुहुन्छ, नेचरले के भन्नुहुन्छ भने यसको एन्सर किन यति भयो भनेर म प्रश्न सोध्छु। नेचरले के भन्नुहुन्छ? Nature's answer because it is, यो हो। यसको मतलब हामीले यो भ्यालुजहरू मान्नुपर्ने भयो। कतै थियोरिटिकली डिराइभ गरेको होइन, एक्सपेरिमेन्टले पत्ता लगाएको कुरा हो। त्यो पत्ता लगाएको आधारबाट धेरै रिलेसन्सहरू बन्यो, रिलेसनहरूले फेरि नयाँ कुरा पत्ता लगाइदिए। त्यसैको बेसिसबाट हामीले यी कुरालाई मान्नुपर्ने भयो। अर्को फेरि उहाँले सबभन्दा धेरै सरप्राइज भएको र उहाँले धेरै बोल्नुभएको चाहिँ फाइन स्ट्रक्चर कन्सट्यान्टमा, अल्फामा हो, जसको बारेमा आज हामी केही स्लाइडहरूमा, योभन्दा पछाडिको स्लाइडमा डिस्कस गर्छौँ। Okay, he said one of the greatest damn mysteries of physics is alpha. Alpha is fine structure constant है। त्यो म एक्सप्लेन गर्छु। आजको हाम्रो टार्गेट चाहिँ यही नै हो। This is alpha. हामीले इभन इलेभेन टुवेल्भमा पढ्ने स्टुडेन्टहरूले पनि यो अल्फाको कुरा पढेका हुन्छन्। Okay, go to that slide. Okay, this is fine structure constant. Alpha equals to, मैले एकैचोटि फर्मुलामा गएँ, alpha equals to E square, E is electronic charge, square by 4 pi epsilon naught. This is vacuum permittivity, epsilon naught. H cut, H is Planck constant, cut is divided by 2 pi and C is velocity of light. यसरी एउटा रेसियो छ यस्तो, E square by 4 pi epsilon h cut C, यसलाई हामी फाइन स्ट्रक्चर कन्सट्यान्ट भन्छौँ। यसमा ई को भ्यालु हामीलाई थाहा छ, एक्सपेरिमेन्टली थाहा छ, एप्सिलोन not थाहा छ, एच कट थाहा छ, सी थाहा छ।
4 पाई कन्सट्यान्ट नै भयो। यो सबै भ्यालु राख्न सकिन्छ मजाले। सबभन्दा पहिले त हामीले यहाँनिर भएका जुन छ नि E, epsilon not, H cut र सी, यसको बारेमा थोरै म डिस्कस गर्छु अनि त्यसपछि यो कम्बाइन अल्फाको बारेमा डिस्कस गर्छु। सबभन्दा पहिले त इलेक्ट्रोनिक चार्ज को भ्यालु चाहिँ अघि हामीले छलफल गऱ्यौँ, 1.6 into 10 to the minus 19 coulomb। अब यो के हो है, यो के हो भनेर भन्दा यसरी हामीले गुगल सर्च गरौँ, विभिन्न एआईहरू हेरौँ, किताबहरू पल्टाउँ, के भन्छौँ भने यो भ्यालु टाइम सँगसँगै चेन्ज हुँदैन। ठाउँ ठाउँमा हामीले एउटा इलेक्ट्रोनलाई यहाँबाट अमेरिका लगिदियौँ अथवा मुनमा लगिदियौँ अथवा सनको सर्फेसमा लगिदियौँ भने यसको भ्यालु चेन्ज हुँदैन। Does not change with time or location। पहिले जति थियो त्यति नै रहन्छ। अर्को के भनिन्छ भने all charges in the universe are in integer multiples of this value। भनेको कुनै अर्को चार्जहरू छ भने ती चार्जहरू यही चार्जको टाइम्स हुन्छ, integer multiples of this values हुन्छ है। भनेको यो फन्डामेन्टल भ्यालुज हो। सपोज चाहिँ अल्फा पार्टिकल छ भने अल्फा पार्टिकललाई हामीले फोरले मल्टिप्लाई गर्नु पर्यो, किनभने अल्फा पार्टिकलमा चारवटा, दुईवटा प्रोटोन दुईवटा न्युट्रोन हुन्छन्। प्रोटोन न्युट्रोनको चार्ज पनि यति नै हो, पोजिटिभ नेगेटिभ न्युट्रल जे होस् है। थर्ड कुरा के भन्छ भने यो जुन चार्ज छ नि यसले चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सनको स्ट्रेन्थलाई डिटरमाइन गर्छ। त्यसको शक्ति कति छ भन्ने कुरा डिटरमाइन गर्ने फन्डामेन्टल टुल्स चाहिँ, फन्डामेन्टल औजार चाहिँ यो हो भन्छ है। यो झन् कन्फ्युजिङ भयो। अब यो केही चाहिँ क्वेसन्सहरूमा, सिरियस क्वेसन्सहरूमा जा फेनम्यानले राख्नुभएको क्वेसन हो तिनटै। पहिलो क्वेसन चाहिँ why does charge quantization exist भन्छ नि, यो चार्ज चाहिँ क्वान्टाइज हुन्छ कि यति हुन्छ कि यसको डबल हुन्छ, इन्टिजर मल्टिपल्स भनेको कि डबल थ्री टाइम्स हुन्छ, फोर टाइम्स हुन्छ, भनेको यो त 1.5 ई त हुँदैन। यसको मतलब चार्जले क्वान्टाइजेसन रुल ओबे गर्छ। पहिलो क्वेसन चाहिँ why does charge quantization exist। Second question is E really constant? यो इलेक्ट्रोनिक चार्ज साँच्चै कन्सट्यान्ट हो? Are there smaller charge, योभन्दा सानो चार्जेस पनि हुन्छ कि, इलेक्ट्रोनको चार्जभन्दा सानो चार्जहरू हुन्छ कि? यसको केही उत्तरहरू छन्। अहिले हामीले अहिलेसम्म आउँदा why does charge किन क्वान्टाइज हुन्छ, किन यही ठ्याक्कै यो भ्यालु अथवा यसको two times three times integer multiples of this value, त्यसलाई एक्सप्लेन चाहिँ अहिलेको ग्रान्ड युनिफाइड थ्योरी जियुटी भन्छौँ हामी। जियुटीले अलिकति हिन्ट चाहिँ गर्छ, तर एक्सपेरिमेन्टल भेरिफिकेसन यसको हुन एकदमै गाह्रो छ। GUT suggest that charge quantization arises from deeper symmetries of subatomic particles। भनेको यो क्वान्टम क्रोमोडाइनामिक्समा क्युसिडीमा सिमेट्रिजहरू हुन्छन्, फन्डामेन्टल सिमेट्रिज हुन्छ, त्यस्तै सँगसँगै अरू पनि एडिसनल सिमेट्री, डिपर सिमेट्रिज हुन्छ। डिपर सिमेट्रीमा चाहिँ निस्किने एउटा चाहिँ नि भाग हो, अङ्ग हो यो भन्छ यसले, तर एक्सपेरिमेन्टली भेरिफाई भएको छैन। त्यस्तै अर्को क्वेसन छ नि, is electronic charge really constant? यो साँच्चै कन्सट्यान्ट हो कि यो फेरबदल हुन्छ? यो चाहिँ नि 200 वर्ष पछाडि अथवा 2 लाख वर्ष पछाडि चाहिँ यसको भ्यालु फरक पर्छ कि अथवा अगाडि, त्यो चाहिँ अहिले डिबेटेड छ। Some theories, particularly this varying alpha models भनेर भन्छौँ हामी, some theory suggest that electronic charge, value of electronic charge might have been different in the early universe। यसको value might have been different in the early universe, but no experimental evidence is yet. But people are trying to look at it. है, ब्याक इन टाइममा गएर धेरै अरबौँ वर्ष अगाडिको फोटोनलाई त्यहाँ त्यो बेलामा बिग ब्याङको बेलामा निस्केको फोटोनलाई एनालाइज गरेर इलेक्ट्रोनिक चार्जको भ्यालुजलाई भेरिफाई हुने प्रोसेसहरू भइरहेको छ। But it's very difficult. At least we have theories claiming that this can vary. यसको भ्यालुज भ्यारी हुन सक्छ अथवा यसको भ्यालु भ्यारिज भइरहेको एक खालको इभोल्युसन होला। थर्ड क्वेसनमा जाउँ। योभन्दा सानो 10 to the minus 19 coulomb हो नि त, योभन्दा सानो चार्ज पोसिबल छ? छ। यो चाहिँ एक्सपेरिमेन्टले हामीले प्रुभ गरेका छौँ। क्वार्कहरूको चार्ज हो, तिनीहरूलाई आइसोलेट गर्न सक्छ। क्वार्क भनेको क्वार्कहरू मिलेर बारियोन बन्छन्, हेड्रोन बन्छन् है। Baryon is the combination of three quarks, meson is the combination of two quarks, quarks and antiquarks है। तर यिनीहरू कम्बाइन गर्दाखेरि चाहिँ नि क्वार्क कन्फाइनमेन्ट प्रोसेसको रुल्स अनुसारले, क्वान्टम क्रोमोडाइनामिक्सको रुल अनुसारले कन्फाइन हुनुपर्छ। एकचोटि कन्फाइन भइसकेपछि यिनीहरू छुट्टिनै सक्दैन। Proton is the combination of three quarks, U, U and D. Neutron is the combination of three quarks, U, D, D. There are many, many more than 300 fundamental particles, subatomic particles. It is made of quarks. 3 र 2 क्वार्क्सबाट मिलेको मात्रै भेटिएको छ। केही क्यान्डिडेटहरू छन्, थ्योरेटिकल क्यान्डिडेटहरू छन्, 4 क्वार्क्स, 5 क्वार्क्सहरू मिलेर बनेको। 5 क्वार्क्स त डिस्कभरी पनि भएको छ, क्लेम गरिएको छ 2021। सो क्वार्कको चाहिँ चार्ज फ्रेक्सनल चार्ज हुन्छ। So for example, charge of U quark is 1/3 of this electronic charge. भनेको 1.6 भन्दा सानो भयो, 1/3 भयो, 2/3 पनि हुन्छ है। But they are never found alone due to color confinement process. अहिलेसम्मको हाम्रो फिजिक्स, एक्जिस्टिङ फिजिक्स र एक्जिस्टिङ ल्याबमा हामी जुन इनर्जी लेभलसम्म एक्सपेरिमेन्ट गर्न सकेका छौँ, त्यो चाहिँ 250 जिइभीसम्म गर्न सकेका छौँ ठुलो लार्ज हेड्रोन कोलाइडरमा। त्यो इनर्जी लेभलसम्म क्वार्क चाहिँ डिकन्फाइन हुँदैन, कन्फाइन स्टेटमा हुन्छ र त्यसैको कारणले हामीले फ्र्याक्सनल चार्ज देख्न सकेका छैन, हेर्न सकेका छैन। तिनीहरू कन्फाइन भइसकेका हुन्छन् र यही चार्जमा आउँछ, either plus 1.6, either plus 1 E or minus 1 E. Okay, so these are the possible answers of these three questions raised by Richard Feynman. Okay, अब यसलाई छोडिदिउँ, इलेक्ट्रोनिक चार्जलाई हामी छोडिदिउँ। अब तल जाउँ, पर्मिटिभिटीमा जाउँ। भ्याक्युम पर्मिटिभिटी अघि हामीले भनिसक्यौँ, यो भ्याक्युममा अथवा फ्री स्पेसमा इलेक्ट्रिक लाइन्स अफ फोर्स त जहाँ पनि जान्छ। कतै चार्ज छ भने त्यो चार्जको इलेक्ट्रिक लाइन्स अफ फोर्स त इन्फाइनाइट डिस्टेन्समा जान्छ है। Coulomb force long range force हो नि त, कुलम फोर्स त इन्फाइनाइट डिस्टेन्समा जान्छ है। त्यो चाहिँ युकावा पोटेन्सियल जस्तो अथवा स्क्रिनिङ कुलम पोटेन्सियल जस्तो सर्ट रेन्ज त होइन। त्यसैले इन्फाइनाइटसम्म जाने भने जहाँ पनि पुग्छ, त्यो फ्री स्पेसमा पनि पुग्छ। तर फ्री स्पेसले इलेक्ट्रिक फिल्डलाई अलाउ गर्छ कि गर्दैन, कसरी अलाउ गर्छ, तिमी आओ तर यसरी आओ भनेर उसले एउटा बिहेभ देखाउँछ फ्री स्पेसले। त्यही बिहेभलाई मेजर गरिएको छ पर्मिटिभिटीको, पर्मिट गर्ने, कति पर्मिट गर्छ त भ्याक्युमले। This is vacuum permittivity. Okay, यसको भ्यालु अघि पनि हामीले देखाएको थियौँ, 8.85 into 10 to the minus 12 in MK system. Okay, अब यो के हो त भन्दा अघि हामीले भनिसक्यौँ, फेरि मैले पढेँ मात्रै यहाँ। It describes the ability of a vacuum to permit electric field lines. It appears in Coulomb's law and electromagnetic theory as well. Electromagnetic Maxwell's इक्वेसनमा combined फर्ममा, अझै चाहिँ नि गेज सिमेट्री इन्भ्यारिएन्ट भएको फर्ममा त्यहाँ रहन्छ, यो जहाँ पनि रहन्छ। पर्मिटिभिटी हामी स्कुलबाट पढ्छौँ र यो इभन चाहिँ नि क्वान्टम फिल्ड थ्योरीमा क्युएफटीमासम्म गएर vacuum permittivity, vacuum permeability, vacuum permeability चाहिँ अर्को फर्ममा जान्छ, त्यति हामी पछि त्यसलाई क्याच गर्न सक्दैनौँ। पर्मिटिभिटी चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यस्तै अर्को यहाँ पर्मिटिभिटी पछाडि प्ल्याङ्क कन्सट्यान्ट एच कट, यो एचको मात्रै मैले भ्यालु यहाँ माथि राखेँ। यो सबैलाई थाहा छ, it's a action of quantum process. भन्दा प्ल्याङ्कले के भन्नु हो भने इनर्जीको फ्लो कन्टिन्युस हुँदैन, इनर्जी चाहिँ प्याकेट प्याकेटमा निस्किन्छ है, फ्लो हुन्छ। त्यो एउटा स्मलेस्ट प्याकेट भनेको क्वान्टा हो, त्यो क्वान्टाको साइजलाई मेजर गर्ने कन्सट्यान्ट चाहिँ नि प्ल्याङ्क कन्सट्यान्ट। त्यसैले माथि लेखिया छ, it is the scale of quantum effects, it is the scale of quantum effects that describe angular momentum. यो स्केलले चाहिँ डिस्क्राइब गर्न सक्ने, एटमिक लेभलमा डिस्क्राइब गर्न सक्ने भनेको मिनिमम सर्टेस्ट स्केल हो अथवा स्मलेस्ट स्केल हो। ओके, अब केही मैले तिनवटा क्वेसन्स, यो पनि रिचर्ड फेनम्यानले आफ्नो किताबमा लेख्नुभएको एन्सर पनि रिचर्ड फेनम्यानकै हो है। रिचर्ड फेनम्यान पनि डिरेक्टली पनि यसलाई बडा राम्रोसँग एक्सप्लेन गर्नुभएको छ प्ल्याङ्क कन्सट्यान्टलाई। हाइजनबर्गको पनि फिजिक्स एन्ड फिलोसफी भन्ने एउटा किताब छ, त्यसमा पनि is H truly constant? First यो क्वेसनमा most test confirm it's unchanging. धेरै एक्सपेरिमेन्टले भन्छ it's a constant, it's a fundamental constant. धेरै पहिले पनि यतिकै थियो, पछि पनि यतिकै भइरहन्छ, यो भ्यारी हुँदैन। But some modified gravity theories, string थ्योरिजहरू, केही थ्योरिजहरूले क्लेम गर्छ प्ल्याङ्क कन्सट्यान्ट चाहिँ कस्मिक स्केलमा भ्यारी भएर आउँछ है। Some modified gravity theories speculate it could vary over cosmic time. Could vary यति भन्यो। Why this exact value? यसको भ्यालु जुन छ नि, why this exact value? यसको एन्सर चाहिँ हामीले त्यति मात्रै भन्न सक्छौँ जुन अर्को फन्डामेन्टल कन्सट्यान्टको लागि भन्ने गर्छौँ। Like other constants, for example velocity of light, c and electronic charge, we don't know why h has this specific magnitude. यसको भ्यालु इलेक्ट्रोनिक चार्ज र भेलोसिटी अफ लाइट जस्तै हामीले यो भ्यालुजको कारण, यसको पछाडि रिजन के हो हामी भन्न सक्दैनौँ। Some theories, particularly string theory, some theory suggests it is tied to the geometry of extra dimensions. भनेको यो प्ल्याङ्क कन्सट्यान्ट चाहिँ यो ग्राभिटी अहिलेसम्म क्वान्टाइज भएको छैन है, तर स्ट्रिङ थ्योरीले क्वान्टाइज गरेको छ र अरू बाँकी तिनवटा फोर्ससँग युनिफाई गरेको छ है। त्यो युनिफाई गर्ने प्रोसेसमा चाहिँ नि उसले लिने डाइमेन्सन चाहिँ इन्क्रिज हुँदै जान्छ अनि फेरि डिक्रिज हुन्छ, त्यसलाई चाहिँ एक्स्ट्रा डाइमेन्सन भन्छ। एक्स्ट्रा डाइमेन्सनमा ग्राभिटीलाई क्वान्टाइज गरिएको छ र त्यसलाई टाइअप गरिएको छ अरू बाँकी तिनवटा फोर्समा, जसलाई हामी स्ट्रिङ थ्योरी भन्छौँ। स्ट्रिङ थ्योरीले भन्छ त्यहाँको जोमेट्रीले प्ल्याङ्क कन्सट्यान्ट दिन्छ भन्छ है, तर यो भेरिफिकेसन हुन बाँकी छ। स्ट्रिङ थ्योरी भेरिफाई भएको भए, स्ट्रिङ थ्योरीमा यति धेरै एक्सपेरिमेन्ट गरियो, यति धेरै खर्च गरियो होइन, 1980sतिर स्टिभन हकिन्सले नोबेल प्राइज धेरै पहिले पाइसक्नुहुन्थ्यो। स्टिभन हकिन्सले नोबेल प्राइज पाउनु भएन नि त, उहाँले धेरै कन्ट्रिब्युट गर्नुभयो, किनभने उहाँले कन्ट्रिब्युट गरेको मेजर कुराहरू एक्सपेरिमेन्टली भेरिफाई अहिलेसम्म भएको छैन। अब उहाँ बितिसक्नुभयो, पछि भेरिफाई हुँदै भेरिफिकेसन प्रोसेसमा गएको छ, ग्राभिटी मेजर गर्यो, ब्ल्याक होल मेजर गरियो है, तर बितिसकेकोलाई नोबेल प्राइज दिइँदैन। Okay, this is the second question. The last one is very very interesting for physicist. यो चाहिँ नि Planck scale, amazing Planck scale. प्ल्याङ्कको चाहिँ नि स्केल चाहिँ साइजहरू खालि चाहिँ यो एक्सनमा मात्रै नभएर लेन्थमा पनि हुन्छ, टाइममा पनि हुन्छ, मासमा पनि हुन्छ। त्यो चाहिँ प्ल्याङ्क कन्सट्यान्टले अर्को दुईवटा कन्सट्यान्ट, न्युटनले पत्ता लगाउनु भएको ग्राभिटेसनल कन्सट्यान्ट र आइन्स्टाइनले पत्ता लगाउनु भएको भेलोसिटी अफ लाइट, यो दुईटासँग मिलेर जी र एचसँग मिलेर उसले डिफ्रेन्ट रेसियोजहरूले डिफ्रेन्ट फर्ममा, मैले फर्म यहाँ लेखिनँ, मोस्टली स्टुडेन्टहरूलाई थाहा हुन्छ, खास गरी मास्टर्स पढ्नेलाई, प्ल्याङ्क लेन्थ, प्ल्याङ्क टाइम र प्ल्याङ्क मास निस्किन्छ, भ्यालुज निस्किन्छ। Planck length is the shortest length that should be probe in the lab, 10 to the minus 35 meter. It's a very shortest. अहिलेसम्म हामीले प्ल्याङ्क लेन्थको त कुरै छोडिदिउँ, 10 to the minus 21, 22सम्मको साइजमा पुगेका छौँ मिटर है। त्यो पनि हाई एनर्जी पार्टिकल डिटेक्टरहरूमा। Planck time is 10 to the minus 43 second. One सेकेन्डलाई कति डिभाइड गर्छ? 10 to the minus 43. One सेकेन्डलाई एक डिभाइड गर्दाखेरि एकमा 43वटा जिरो राख्नु है। र अहिलेसम्म हाम्रो त्यो पनि, यो पनि पार्टिकल फिजिक्समा हो, सबभन्दा सर्टेस्ट टाइम भनेको 10 to the minus 19, 20 सेकेन्डसम्म पुग्न सकेका छौँ हिग्स बोजनको डिस्कभरीको फेजेसहरूमा। अहिले पनि पेन्टा पार्टिकलहरूको डिस्कभरिज र तिनीहरूमा अलिकति 10 to the minus 21सम्म, 21 सेकेन्डसम्म पुग्यो क्लेम गरिन्छ। 21 भनेको धेरै नै कम हो, 43सम्म लिमिट छ। Planck mass is achievable. This is only 10 to the minus 8 kg. So quantum action, quantum effect begins from this mass भनेर भनिन्छ। यो चाहिँ इन्ट्रेस्टिङली जेनरल थ्योरी रिलेटिभिटीको एउटा सोल्युसनमा यो खालको भ्यालुज आउँछ। यो चाहिँ इलेक्ट्रोनको चार्ज नै, इलेक्ट्रोनको मासै योभन्दा त कति सानो हुन्छ। This is a very big mass.
तर यही बिग मासबाट क्वान्टम इफेक्ट चाहिँ सुरु हुन्छ भनेर भनिन्छ। हामीले यसको कुरा गऱ्यौँ है। Velocity of light, everybody, we all know this is from special theory of relativity. अब यो सबभन्दा म्याक्सिमम स्पिड हो, कुनै पनि पार्टिकललाई योभन्दा बढ्ता स्पिडमा कुदाउनै सकिँदैन, कुनै पनि फोटोनहरूलाई योभन्दा बढ्ता अथवा इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई योभन्दा बढ्तामा कुदाउन सकिँदैन, त्यस्तै इन्फर्मेसनलाई पनि सकिँदैन भन्ने कन्सेप्ट हो। तर हामीलाई थाहा छ except in quantum entanglement, quantum इन्ट्याङ्गलमेन्टको speed चाहिँ स्पिड अफ इन्फर्मेसन हुन्छ, इन्स्ट्यान्टली त्यो कुरा त्यहाँनिर पुग्छ। That's not a something is moving. The concept of moving, something is moving is not applicable for entanglement. Okay, the maximum speed at which all conventional matter and information can travel is this one, velocity of light in free space. It is a key constant in relativity. Relativity को साँचो नै हो and defines the relationship between space and time. Okay. Now I have directly written what would be the value of alpha. अब e को भ्यालु हामीलाई थाहा छ, यिनीहरू सबै कन्स्ट्यान्टहरू हुन्, यी सबैको भ्यालु सब्स्टिट्युट गर्दा अल्फाको भ्यालु आउँदो रहेछ 1/137.035999084 है। यसले के गर्छ त भन्ने कुरा हामी केही स्लाइडमा, यसमा खालि why alpha is important, यो किन इम्पोर्टेन्ट, यसले हेरौँ त इलेक्ट्रोनिक चार्ज पनि माथि छ, तल प्लान्क कन्सट्यान्ट पनि छ, भेलोसिटी अफ लाइट पनि छ, भनेको सानो सबएटमिक पार्टिकल हाई स्पिडमा कुद्या पनि छ, मिनिमम एक्सन पनि देखाएको छ, फ्री स्पेसको भ्याक्युम पर्मिटिभिटी पनि छ, यो सब विभिन्न खालले बस्या छ, फोपाई ज्योमेट्री पनि छ, यो सलिड ज्योमेट्री जस्तो हो, फोपाई ज्योमेट्रीमा बस्या छ, ऱ्यासनलाइज सिस्टममा छ है। So this is very very fascinating. यो किन इम्पोर्टेन्ट भयो भने मैले चारवटा पोइन्ट पहिले लेखेँ। सबभन्दा पहिले त्यो एटमिक स्ट्रक्चरको स्टडी गर्नलाई है, it determines how electrons and protons interact, sorry photons interact. Electrons र फोटोन एकअर्कामा, इलेक्ट्रोन तल आउने फोटोन निस्किने, इलेक्ट्रोन अप्पर लेभलबाट लोवर लेभलमा आउने फोटोन निस्किने, इलेक्ट्रोन माथिबाट जम्प गर्न तयार भयो, ऊ त्यहाँबाट जम्प गर्न थाल्यो, जम्प गर्यो सपोज, ऊ बिचैमा छ भने अब फोटोन के गर्छ त्यो बेला? अब फोटोन निस्कि आउँदैन, जब जम्प गरेर अर्को तल पुग्छ फोटोन फुत्त निस्किन्छ। भनेको जम्प गर्न सर्टेन टाइम त लाग्छ, क्यालकुलेट पनि गरिएको छ, तर जब ऊ तल पुगिसकेको हुन्छ त्यहाँ टेक्छ नि खुट्टा, अनि बल्ल त फोटोन निस्किने। भनेको यो बिचमा पनि उसले इन्टरेक्ट गरेर आउँछ। त्यसलाई लान्डाउले कति राम्रोसँग एक्सप्लेन गर्नुभएको छ, लान्डाउले कोसिस गर्नुभएको थियो बिचको पनि स्टेट चाहिँ डिस्कस गर्नलाई, थ्योरिटिकली डिस्कस गर्नलाई है। एटमिक स्ट्रक्चरको डिटेलिङ चाहिँ फाइन स्ट्रक्चरले दिन्छ। केमिस्ट्री हरेक चाहिँ मलिकुलहरूको फर्मेसनमा यसको एकदमै इम्पोर्टेन्ट हुन्छ। यदि अल्फाको भ्यालु योभन्दा कम भइदिँदा, म अर्को स्लाइडमा जाँदा देखाउँछु, यदि अल्फाको 1/120 हुँदा के हुन्थ्यो होला, 1/160 हुँदा के हुन्थ्यो होला, इन्टायरली चेन्ज हुन्थ्यो, केमिस्ट्री नै चेन्ज हुन्थ्यो, अथवा केमिस्ट्री एक्जिस्ट अर्कै फर्ममा गर्थ्यो, अहिलेको फर्ममा त हामी कल्पनै गर्न सक्दैनौँ है। त्यस्तै इलेक्ट्रोनिक्स, अहिले जुन इलेक्ट्रोनिक्स छ नि हाम्रो यति ग्याजेट्सहरू छ, सबै त्यहाँभित्र भएको चाहिँ प्रोसेसर भनौँ, चिप भनौँ, सबै चाहिँ नि इलेक्ट्रोनिक्सको बेसमा छ है। त्यो सबै इलेक्ट्रोनको बिहेभियर, इलेक्ट्रोन र होलको चाहिँ बिहेभियरले सेभरल प्रोपर्टिजहरू युज गरेर चाहिँ different kinds of gates, different kinds of units, fundamental units and aggregation of those units for several purposes. त्यस्तो खालको छ। इलेक्ट्रिसिटी पनि, इलेक्ट्रिसिटीको फ्लो हुनु भने के हो? इलेक्ट्रोन ड्रिफ्ट हुने हो, अर्को फेरि ड्रिफ्ट हुने, अर्को फेरि ड्रिफ्ट हुने, बत्ती बल्छ नि है। सम्पूर्ण इलेक्ट्रिसिटी र इलेक्ट्रोनिक्स चाहिँ फाइन स्ट्रक्चर कन्सट्यान्टले रोल गर्छ, यसले एक्सप्लेन गर्छ। त्यस्तै quantum electrodynamics, it's a very important not only for theoreticians, also for the experimentalist. अहिलेको नयाँ डिभाइसेसहरू क्युइडीको स्ट्रेन्थ युज गर्छ। The strength of electromagnetic interaction is explained by, or can be explained by alpha. Alpha is responsible to measure the strength of electromagnetic interaction. Okay? अब यसलाई अलिकति डिटेलमा अलिकति अझै बुझ्ने कोसिस गरौँ।
यो अल्फालाई अघि हामीले भन्यौँ, यो अल्फाले के काम गर्छ भने it characterizes the strength of electromagnetic interaction. अघि हामीले भन्यौँ नि, electromagnetic interaction between elementary charge particle भनेको सब एटोमिक पार्टिकल्सहरूको, such as electrons and photons, यिनीहरूको बिचको इन्टरेक्सनलाई एक्सप्लेन गर्छ, यसले क्यारेक्टराइज गर्छ। यो कन्सट्यान्ट भनेको एटोमिक लेभलमा कति इम्पोर्टेन्ट छ। यही कुरालाई अलिकति यहाँ डिटेलमा लेख्यौँ। It quantify the strength of electromagnetic force. Quantify पनि गर्छ strength of electromagnetic force. A smaller value of alpha indicates a weaker interaction. A smaller value of alpha, for example, alpha is 1 upon 137 means that electromagnetic force is relatively weak. 1 upon 137 छ नि त, compared to the nuclear force, compared to other fundamental forces like strong nuclear force or strong force. Okay? भनेको दुईटा फोर्सको बिचमा लिङ्क अप गरेर कुन पावरफुल छ, कुन पावरफुल छैन भन्ने कुरा यसले बताउन सक्छ। यसको भ्यालु अघि पनि हामीले देखायौँ। यहीमा यहाँ मैले भ्यालु जस्ट राखेँ। ओके, अब यो रिचर्ड फेनम्यानले नै भन्नुभएको एउटा कुरालाई मैले यहाँनिर भन्न खोजेँ। अब यसको अभियसली अघि पनि हामी भनिरहेको छौँ, there is no known theoretical derivation that explains why it has this value. Theoretical derivation छैन फाइन स्ट्रक्चर कन्सट्यान्टको अन्य कन्सट्यान्टहरू जस्तै है, that explains why it has this value. Richard Feynman have called it a magic number. He said it is a magic number and speculated that its value might be connected to deeper principle of the nature. उहाँले चाहिँ नि नेचरको गुढ रहस्य हुन्छ नि, एकदमै निजात्मक चाहिने गुण जुन हामीले सेप खोल्न सकेका छैनौँ नि, त्यो सेप खोल्न सक्ने साँचो हो यो। यो लगायत अन्य पनि साँचोहरूमा विभिन्न खालको तल भएको हुन्छ नि, एउटा चाहिँ फाइन स्ट्रक्चर हो। साँचोमा विभिन्न बनोट हुन्छ र हामीले त्यो बनोट कम्प्लिट बनाउन सक्यौँ भने हामीले नेचरलाई रिभिल गर्छ, नेचरले आफूलाई रिभिल गर्छ हामीले है। हामी सबै कुरा हामी that's it, its value might be connected to deeper principle of the nature. Okay. This constant appears in many areas in physics. Fine structure constant, including quantum electrodynamics, atomic physics, and cosmology, also in cosmology. Large scale structure, deep sky को स्टडी गर्ने र एकदमै सानो क्वान्टम इलेक्ट्रोडाइनामिक्स भनेको सब एटमिक पार्टिकलको क्वान्टम फ्लेभरोडाइनामिक्स, क्वान्टम क्रोमोडाइनामिक्सतिर स्टडी गर्न पनि अल्फा त्यहाँ छ। एटमिक लेभलको, मोलिकुलर लेभलको फिजिक्समा पनि अल्फा त्यहाँ छ, कस्मोलोजीमा पनि अल्फा त्यहाँ छ। भने यसको चाहिँ नि चरित्र चाहिँ अपरम्पार छ, जहाँ पनि छ। अन्य फन्डामेन्टल कन्सट्यान्टहरूको सर्टेन लिमिट हुन्छ, सर्टेन डोमेनमा काम गर्छ। यसले जुन पनि धेरै डोमेनहरूमा काम गरेको देखेर फेनम्यानले यो कुरा भन्नुभएको हो। It is a key parameter in understanding the behavior of charged particles in light or radiation. यो अहिलेको स्ट्रङ्गेस्ट टुल हो। अहिलेको अन्डरस्ट्यान्डिङको हाम्रो वे चाहिँ अल्फाको थ्रुबाट हो। It describe the small splitting of energy levels. एकदमै सानो इलेक्ट्रिक फिल्ड अप्लाई गरौँ, सर्टेन इनर्जी लेभलमा त्यो स्प्लिट हुन्छ। म्याग्नेटिक फिल्ड अप्लाई गरौँ, लेभल स्प्लिट हुन्छ। त्यो सबभन्दा सानो स्प्लिटिङको लेभललाई पनि यसले डिटरमाइन गर्छ। हामी भन्छौँ नि, fine structure constant arises because of the interaction between electrons orbital angular momentum and spin angular momentum, or say the spin. Spin र orbital angular momentum को इन्टरेक्सनबाट आएको हो एटमिक लेभलमा चाहिँ fine structure constant. It is because of the interaction of two momentum, right? But this is only for the atomic level. This definition exists only for the atomic level, not for the quantum electrodynamic level, not for the cosmology level. It describes the small splitting of energy levels in atoms due to relativistic corrections and spin orbit coupling. Okay, अब म एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु।
अल्फाको भ्यालु 1/137 छ नि अहिले, त्यो भ्यालु भएको कारणले चाहिँ अहिले जति पनि केमिस्ट्री छ नि, inorganic chemistry, organic chemistry exist गरेको छ। भनेको यो भ्यालुले गरेर मैले सानो मुभी रन गरेँ, यसरी बन्डिङ पोसिबल हुन्छ। सपोज भनौँ न अल्फाको भ्यालु 1/160 भएको भए, 1/137बाट एकदम बढ्ता भएको भए के हुन्थ्यो भन्दा न्युक्लियसले यसलाई इलेक्ट्रोनलाई सम्हालेर राख्नै सक्दैन थियो, इलेक्ट्रोन भाग्थ्यो। इलेक्ट्रोन यसरी अल्फाको भ्यालु सानो भइदिएको भए, 1/120 भइदिएको भए, 137भन्दा सानो भइदिएको भए के हुन्थ्यो भने यसरी टाइटली चाहिने इलेक्ट्रोनहरू मुभ भइरहेको हुन्थ्यो कि इभन चाहिने S2 N2 O2को फर्मेसन पनि हुँदैन थियो। हेर्नु त, अल्फाको भ्यालु 120 हुँदाखेरि मलिकुलको एटम मात्रै एक्जिस्ट हुन्छ, एटम यति टाइट हुन्छ कि बन्डिङ पोसिबलै छैन। भने कस्तो नेचरले कस्तो फाइन ट्युनिङ गरेर अल्फाको भ्यालु राखेको छ 1/137, जसले गर्दाखेरि हामीसँग यति धेरै इम्पोर्टेन्ट लाइफ सस्टेन गर्ने खालको कम्पाउन्डहरू, मलिकुलहरू हामीसँग छ। ओके, त्यस्तै अब यो 137 भएको हुनाले यो भएको है। म फेरि अगाडिदेखि यो देखाएँ, 137 हुँदाखेरि मलिकुल पछि 160 हुने बित्तिकै के हुन्छ? लुज हुन्छ, यो बाहिर निस्किन्छ, इलेक्ट्रोन फ्री हुन्छ, बन्डिङ पोसिबलै छैन। 120 जति भयो भने फेरि पोसिबल छैन, अल्फाको भ्यालु स्मल भइदियो भने पोसिबल छैन। ओके, अल्फाको भ्यालु 137 हुँदाखेरि मात्रै यो फाइन ट्युन भएको छ। Why this? This is very surprising. फेनम्यानले त्यसैले अल्फामा धेरै घोरिनु भएको हो। उहाँले के भन्नुहुन्छ भने, के पनि भन्नुभएको छ, कोटेसन तपाईँहरूले सजिलै भेट्नुहुन्छ गुगलमा। हरेक फिजिसिस्टले अथवा फिजिक्सको स्टुडेन्टहरूले alpha equals to 1/137 भनेर एउटा कागजमा लेखेर भित्तामा टाँस्नुपर्छ र त्यसलाई हेरेर हेरेर चाहिँ सोच्नुपर्छ, घोरिनुपर्छ भनेर समेत जोक्स भन्नुभएको थियो। यो भ्यालुज नै। Some scientists have speculated that the values of alpha is finely tuned to allow the existence of life. हाम्रो अहिले हाम्रो शरीर बनिएको छ, हामीभित्र थुप्रै चाहिने कुराहरू छन् है, प्लान्टहरू, हाम्रो नेचर अथवा हाम्रो अर्थभन्दा माथि गएर हेऱ्यो भने पनि यस्तो स्टार फर्मेसन हुन्छ, स्टारको सेन्टर रिजनमा थर्मोन्युक्लियर फ्युजन रियाक्सन्सहरू हुन्छ, सर्फेसमा रिलेटिभली कोल्ड ग्यासेसहरू छ, मलिकुलको फर्मेसन हुन्छ। सुपरनोभा एक्सप्लोजन हुँदाखेरि कति धेरै मलिकुलहरू लार्जर इभन रेडियो आइसोटोप्सहरूको पनि फर्मेसन हुन्छ, त्यहाँनिर दुईवटा खालको क्याप्चर प्रोसेस हुन्छ। यस्तो अमेजिङ युनिभर्स छ नि, त्यो युनिभर्समा त्यस्तो खालको फर्मेसनलाई मेडिएट गर्ने, हुन दिने, अलाउ गर्ने, त्यस्तो खालको रङ्गिन संसार बनाउने काम चाहिँ यो अल्फाले गर्दो रहेछ। Alpha equals to 137 to allow the existence of life. Life त ओभियसली हामी कार्बन डोमिनेटेड लाइफ छौँ, हामी कार्बन खान्छौँ, कार्बन कम्पाउन्ड खान्छौँ, कार्बन लगाउँछौँ, carbon electromagnetic radiation and carbon dominated लाइफमा हामी सर्भाइभ भएको छौँ अर्थमा एटलिस्ट। अर्कोतिर अर्कै होला है, जर्मेनियम लाइफ होला अथवा अरू खालको लाइफ होला, इलेक्ट्रोम्याग्नेटिक रेडिएसनभन्दा फरक रेडिएसनले सर्भाइभ हुने लाइफहरू होला। त्यो गइन हाम्रो जुन कुरा हामीलाई थाहा छ। If alpha were significantly different, थोरै पनि, फेनम्यानले के भन्नु खोज्यो भने यदि अल्फाको भ्यालुमा 4% पनि कम्ती भइदिए भने कार्बन कम्पाउन्ड फर्मै हुँदैन, पोसिबल नै छैन है। O2 बन्न पनि पोसिबल छैन अल्फाको भ्यालु 6-7% कम्ती भइदियो है। If alpha were significantly different, the structure of atoms and molecules would change, potentially making life as we know it impossible. Okay. Fine structure constant is a cornerstone of modern physics. It's a cornerstone of modern physics. यसलाई हामीले युज गर्छौँ। It is the interplay between it interplays between electromagnetism, quantum mechanics and relativity.
अघि हामीले पनि भन्यौँ यो कुरा। अहिले चाहिँ इलेक्ट्रोम्याग्नेटिजममा पनि र क्वान्टम मेकानिक्समा पनि र रिलेटिभिटीमा पनि अल्फाले रोल गर्छ। यस्तो खालको अरू फन्डामेन्टल कन्सट्यान्ट कुनै छन् भने त्यो कि त प्ल्याङ्क कन्सट्यान्ट हो कि चाहिँ ग्राभिटेसनल कन्सट्यान्ट पनि हो है। चाहे त्यसको रोल कम्ती भइदिए पनि त्यो that's also very very important है। तर ग्राभिटेसनल कन्सट्यान्टमा क्वेसन्स मार्क्स चाहिँ धेरै ठुल्ठुलो छ। ग्राभिटेसनल कन्सट्यान्ट धेरै पहिले चाहिँ नि अर्कै थियो, gravitation constant is depends on time भनेर धेरै थ्योरीहरू डेभलप भएको छ। एक्सपेरिमेन्टले भेरिफाई हुन सकेका छैन, त्यो लेभलको प्रिसिजन नपुगेर हो है। त्यो बाहेक इलेक्ट्रोनिक चार्ज हो, इलेक्ट्रोनिक चार्ज र mass of the electron, proton and neutron, यी तिन चारवटा कन्सट्यान्ट बाहेक अमेजिङ प्रोपर्टिज भएको कन्सट्यान्ट, लाइफलाई एड्रेस गर्ने कन्सट्यान्ट, लार्ज स्केल स्मल स्केललाई डिल गर्ने कन्सट्यान्ट, फाइन स्ट्रक्चर कन्सट्यान्ट alpha. Atomic लेभलमा चाहिँ यो अर्बिटल एङ्गुलर मोमेन्टम र spin angular momentum or say the intrinsic angular मोमेन्टमको इन्टरेक्सनबाट आउँछ। ओके, अब मैले एउटा कुरा यहाँनिर छलफल गर्छु, यो लास्ट स्लाइड हो। त्यो के भने, ओके सरी, अल्फाको भ्यालु चाहिँ फरक फरक हुन सक्छ भन्ने कुरा डार्क म्याटर स्टडी गर्ने फिजिसिस्टहरूले लगभग 20 इयर्स अगाडिदेखि थियोरिटिकली अब्जर्भ, थियोरिटिकली पेपरहरू पब्लिस गर्नुभयो। एक्सपेरिमेन्टल प्लान पनि भयो। लास्ट 5 इयर्समा हामीले हेऱ्यौँ भने एकदमै डिस्टेन्ट क्वाजार हुन्छ नि, क्वाजार भनेको it's a brightest source in the universe. क्वाजारहरूको luminosity profile very very high हुन्छ है। क्वाजार डिस्टेन्ट सोर्स पनि हो, धेरै पर छ, सबभन्दा भित्तामा भएको, सबभन्दा पर भएको सोर्स। त्यहाँबाट निस्केको फोटोन आउनको लागि करोडौँ अरबौँ वर्ष लाग्छ अर्थको सर्फेसमा आउनलाई। तर अरबौँ वर्ष अगाडि निस्केको फोटोन त अहिलेसम्म आइसकेको छ। के गरियो भने क्वाजारलाई, कुनै क्वाजारबाट आइरहेको लाइट छ नि, त्यो लामो डिस्टेन्स ट्राभल गर्छ त्यसले हाम्रो टेलिस्कोपमा आउनलाई। लामो डिस्टेन्स ट्राभल गर्ने भनेको बिचमा चाहिँ उसले धेरै कुराहरूसँग इन्टरेक्ट गर्ने मौका पाउँछ नि। अनि एजम्पसन के राख्यो भने बिचमा डार्क म्याटरसँग उसले इन्टरेक्ट गरे भने के होला त? र एउटा थ्योरीले के भन्छ भने डार्क म्याटरसँग इन्टरेक्ट गर्दा जुन बारियोनिक डार्क म्याटरहरू हुन्छ नि, बारियोनिक डार्क म्याटरमा भएको एटमको अल्फाको भ्यालु चाहिँ फरक हुन्छ, 1/137 हुँदैन। त्यसैले त baryonic universe exist, dark matter ले चाहिँ भिजिबल युनिभर्ससँग कन्ट्याक्ट गर्छ नि त। ऊ चाहिँ नि भनौँ न अहिलेको हाम्रो सेन्समा हामीले भन्यौँ त्यो एलियन्सहरूको चाहिँ नि स्पेस होला। जे होस्, धेरै परबाट आउँदा डार्क म्याटरसँग पनि त्यसले इन्टरेक्ट गर्ने चान्सेस पाउँछ र त्यसपछि त्यसबाट आएको सिग्नल जुन छ त्यो सिग्नलमा जुन सिफ्टहरू हुन्छ त्यसलाई फेरि फर्दर फेरि अरू स्पेक्ट्रोस्कोपीको हेल्पले एकदमै डिप स्टडी गर्यो भने प्रोभाब्ली अल्फाको भ्यालु हामी भेरिएबल भ्यालु पाउन सक्छौँ भन्ने कन्सेप्ट हो। त्यही कन्सेप्टबाट यसरी के कन्सेप्ट त्यही नै हो, धेरै पर यहाँ डार्क म्याटर छ। अनि ऊ चाहिँ कन्सेप्ट चाहिँ के रह्यो भने डार्क म्याटरलाई क्रस गरेर जब चाहिँ नि डार्क म्याटरमा भएको एटम्सहरूमा को चाहिँ डार्क म्याटर पनि बारोनिक म्याटर हो, डार्क म्याटरले पनि ग्राभिटेसनल इफेक्ट देखाउँछ है, तर यसले चाहिँ इलेक्ट्रोम्याग्नेटिक इफेक्ट चाहिँ सजिलै देखाउँदैन, तर देखाउन खोज्ने हो हामीले चाहिँ यसलाई स्ट्रेच गरेर परबाट आएको लाइटलाई क्वाजारबाट आएको लाइटले केही चाहिँ मेनिफेस्ट गराउँछ कि भनेर यो अनगोइङ प्रोजेक्ट छ। केही वर्षमा यो डिस्कभरी भइदियो भने ठुलो डिस्कभरी हुन्छ, नोबेल प्राइज भविष्यमा पाउन सक्ने, डार्क म्याटर डिटेक्सनको एकदमै स्ट्रङ हुन सक्ने चान्सेस छ। र यसबाट एक्सपेक्ट कस्तो गरिरहेको छ भने डार्क यसरी मैले माथि देखेँ 1/137 चाहिँ नि ओभियसली हामीले क्वाजारको लाइटले डिस्टर्ब नगर्दा चाहिँ नि 1/137 नै हो, तर त्यस पछाडि यसको भ्यालुमा फ्लक्चुएट हुन्छ कि थोरै घट्ने थोरै बढ्ने थोरै घट्ने यस्तो खालको यो डिटेक्सनको प्रोसेस सुरु भएको छ। अहिले धेरै पेपरहरू यसमा पब्लिस भइरहेका छन् है। अल्फाको भ्यालु कुनै न कुनै युनिभर्समा कतै न कतै योभन्दा फरक, किनभने योभन्दा फरक हुने भनेको मलिकुलर फर्मेसन नहुने हो, लाइफ फर्मेसन नहुने, लाइफ नहुने हो। त्यस्तो खालको रिजनहरू छ नि त। लाइफ इनहेबिटेबल जोन हामी भन्छौँ, लाइफ भएको जोनलाई इनहेबिटेबल, हेबिटेबल जोन हामीसँग छ। इनहेबिटेबल जोनहरू पनि त्यस्तो खालको कुरा हुनसक्छ, त्यता टेस्ट गर्न सकिन्छ भनेर त्यहाँ कन्सन्ट्रेट भएको छ। अब हेरौँ भविष्यमा के हुन्छ। यो पनि त्यही कुरा यहाँ causing alpha to drift or oscillate. Fine structure constant ले सानो वर्डलाई पनि, यो प्ल्याङ्क कन्सट्यान्टलाई पनि जोडेको छ, इलेक्ट्रोनिक चार्जलाई पनि जोडेको छ, स्पेसलाई पर्मिटिभिटी, भ्याकुम पर्मिटिभिटी जोडेको छ, भेलोसिटी लाइटलाई पनि जोडेको छ। हेर्नु त, चारवटा कस्तो ब्युटिफुल कन्सट्यान्टहरू मिलेर एउटा रेसियो बनाएको छ। त्यो रेसियो 137 हो। त्यो रेसियोमा कम भइदियो भने केमिस्ट्री नै एक्जिस्ट गर्दैन अहिलेको केमिस्ट्री। त्यो रेसियोभन्दा बढ्ता भइदियो भने सबै इलेक्ट्रोन फ्री हुन्छ, फ्री इलेक्ट्रोन हुन्छ, अर्कै खालको केमिस्ट्री हुन्छ। फेरि चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीमा त ठुलो सङ्कट आउँछ। त्यसैले यस्तो खालको फाइन ट्युनिङ नेचरले गरिदिएर राखेको छ। यो एउटा नेचरको जुन सेप छ, त्यो सेपलाई अनलक गर्ने कीमा भएको एउटा चाहिँ नि कीको एउटा स्टेप्स, कीको एउटा पोर्सन हो भन्ने। Okay, thank you.